आम्मा बाढी आएको हेर, पानी परेर।
अब यहाँनिर उल्टी आयो भने चाहिँ छैन। साथी मौसम हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ मौसम।
बाफ्रे साथी हो।
काठमाडौँ आएको यो त के के बन्दैछ हौ यस्तो त।
गुड मर्निङ साथी हो, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु होइन। अहिले चाहिँ म काठमाडौँ जान आँटेको अनि घरबाट चाहिँ भ्लग किन स्टार्ट नगरेको भनेपछि चाहिँ पानी डेन्जरै परिरहेको थियो। अब के अरे भ्लगबाट के अरे घरबाट उता छिटो छिटो निस्किनु पर्ने थियो क्या, राजावासतिर निस्किनु पर्ने थियो। राजावास निस्किसकेपछि मेरो के अरे फोन होल्डर किन्नुपर्ने थियो, के अरे क्यामेरा माउन्ट क्या त्यहाँनिर छुटेको थियो। आम्मा राजावासपछि यता के अरे चतार आउने बाटो यस्तो खतम थियो, यस्तो खतम थियो होइन। मरि तरी त सोध्दै सोध्दै भए पनि म यता आएँ, कुन बाटो निस्केँ निस्केँ तर धन्नले म आफ्नो बाटो चाहिँ निस्केँ। अहिले चाहिँ म ठक्कै यता पुलनेरि छु, हेर्न सक्नुहुन्छ रेनकोट लगाएर हिँडेको छु। अनि मेन कुरो भनेको मेरो के अरे फोन होल्डरै गयो क्या, मेरो फोन होल्डर गयो। अब केही छैन, अब वहाँनिर गएर अर्को किन्नुपर्छ। अब ठिकै छ, अब ढिला नगरिकन अब यहाँबाट निस्किनु पर्ने हुन्छ। 7 बजिसकेको छ। मेरो टप कस्तो देखिरहेको।
अलराइट साथी हो, हामी चाहिँ के अरे निस्किसकेको छौँ होइन। अब मेरो क्यामेरा पोजिसन अहिले कस्तो छ मलाई थाहा छैन होइन, केही पनि मिलाएको छैन। अब एक ठाउँमा रोकेर होइन पिसाब फेर्न निस्किनु पर्ने छ, त्यो बेला निस्किन्छु। गाडीले पनि हर्न बजाएर ल्याङ हानिरहेछ। अब म चाहिँ यहाँबाट अब निस्किनु पर्ने हुन्छ छिटो छिटो गरेर। 500 किलोमिटर हिँड्नुपर्ने छ यार साथी हो, के भन्नु यार। हैट तेरिका, त्यो अघि जङ्गलको बाटोमा होइन यस्तो खतरा उँधो भएको थियो कि हैट तेरिका, रुख पनि ढलिरहेको थियो। आमामा रुख ढलेको देखेर म चाहिँ अब बाटो नै छैन होला, फर्किनुपर्छ भन्ने सोचिरहेको थिएँ। धन्नले फर्किनु परेन, जस भगवान्ले साथ दिइरहेछ भनौँ न। अब यहाँबाट त अब के अरे बाटो एकदमै राम्रो छँदैछ। अब यहाँ जो हिलो छ क्या अहिले, पानी परेको थियो होइन, के हो मेरो बोली त पानी परेको थियो, त्यसले हल्का सेफ भएर हिँड्नुपर्ने हुन्छ हामी। त्यहीमाथि के अरे बाइकमा पेट्रोल हालेको छैन, बाइकमा पेट्रोल पनि हाल्नुपर्ने छ। अब यहाँनिर कहाँबाट हुन्छ बाइकमा पेट्रोल हाल्ने, बाइकमा पेट्रोल हाल्ने, त्यो पछाडि के पर्छ ननिस्न पर्ने थियो। साथीलाई बाइकको माया छैन जस्तो छ यार, कसरी हुर्काइरहेको छ यार त्यो अगाडिकोले। यहाँनिर फेरि ल सिधा बाटो थियो भने एउटा कुरा हुन्थ्यो होइन, यस्तो खतम बाटो छ ठैट तेरिका। साथी हो मौसम हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ मौसम, बा मजा आइरहेको छ सोलो राइड हिँड्न। ओ आमा, यो दाइको उयसमा माउन्ट त छ, तर मेरो प्लास्टिकको फुट चाहिँ प्लास्टिकको परेर होला माया क्या गिदी हानिरहेको बाटोमा कुदिरहेको छ तेरिका, यस्तो पनि हुन्छ। क्या मिठो मौसम छ, क्या मिठो मौसम छ। र साथी हो हेर्न सक्नुहुन्छ जङ्गलको बाटो, खतरा छ जङ्गलको बाटो। मेरो अहिले स्पिड छ 71, 72 तिर पो। यस मजा आइरहेछ है साथी हो, यस्तो मजा आइरहेछ कि जिन्दगीमा यस्तो मजा त मलाई कहिले पनि आएको छैन होला क्या। खत्रै पानी पर्छ जस्तो छ है साथी हो। आकाश हेर्न सक्नुहुन्छ साथी हो, क्या घना छ क्या बा। र साथी हो म चाहिँ कटारी आइसकेँ होइन, यो हो कटारीको बाटो है, हेर्न सक्नुहुन्छ कटारी काठमाडौँ 221 किलोमिटर छ है साथी हो।
बाफ्रे साथी हो, यहाँ त के अरे लाइभ एक्सिडेन्ट भएछ नि त यार। बस खत्रै पाराले पल्टेको रहेछ यार। अगाडि निस्केको ठिक छ अहिलेको लागि।
ल साथी हो, के हो यार, गाडी त खत्रै पाराले एक्सिडेन्ट भएको रहेछ त यार, बाप रे बाप। आम्मा, त्यसैले साथी हो एकदमै सेफ भएर हिँड्नु पर्छ क्या, ए हतारै गर्ने होइन। आम्मा, पक्कै पनि त्यो गाडीले ओभरटेक गर्ने हुँदाखेरि त्यो त्यस्तो भएको जस्तो लाग्छ है मलाई जहाँसम्म चाहिँ। किनभने यो बाटो अब यस्तो सिधा छ, पिच छ नि त, अब यहाँनिर सबैजनाले हुर्काइदिन्छ। आमा है, मलाई त डर मात्र लाग्यो है। हाम्रो अब के अरे काठमाडौँ पुग्नलाई अब 195 किलोमिटर छ है बाँकी साथी हो। आमा यस्तो बवाल छ यार, बाफ्रे बाफ। मसँग अर्को एकजना साथी भएन क्या, नभए यस्तो मजा आउँथ्यो झनै गफ गर्दै जानको लागि। एक्लै छु तर त्यो पनि ठिक छ, मजा आइरहेछ। आमा अब यहाँनिर हामी छिटछिटो गरेर सिन्धुली पुग्नुपर्ने हुन्छ होइन। सिन्धुली पुग्न अरू टाइम छ। मेरो विचार चाहिँ के थियो भने कमसेकम 10 बजेसम्म सिन्धुली पुग्नु भन्ने विचार थियो। अब हेरौँ त्यही मेरो काम भएको छ कि नै भन्ने कुरो हो क्या।
अलराइट साथी हो, हामी चाहिँ यता सिन्धुली आइसकेको छौँ होइन। म चाहिँ यहाँनिर नास्ता खान रोकिएको छु। म यता पछाडि टोइलेट गर्न आएको अनि बाटो चाहिँ एकदमै खतम थियो। अनि एकजना लेडीलाई पनि मैले लिफ्ट दिएको थिएँ। आम्मा यस्तो अप्ठ्यारो भएको थियो, त्यो ब्यागमाथि बसाएको थिएँ। अब नदिउँ भने पनि एकदमै हतार भएको छ अरे, अर्जेन्ट भएको छ भन्दै थियो। अनि अब के गर्नु, अब सहयोग त गर्नु पऱ्यो हल्का फुल्का। अब म यहाँनिर नास्ता सास्ता खान्छु अनि नन स्टप हिँड्छु अब यहाँबाट। ए लास्टै यो यस्तो चाहिँ डह्रो दुख्दो रहेछ। ल साथी हो, अहिले एकछिनमा भेटौँला अब।
ल साथी हो, म चाहिँ अब नास्ता खान थालेँ है त। अब सिन्धुलीको बाटो कट्न मलाई 1 घन्टा लाग्छ होला। त्यस पछाडि आरामले मुख हुँदै आनन्दले जाने हो।
ल साथी हो, हामी चाहिँ के अरे खानासाना खाएर यहाँबाट निस्किसक्यौँ। खाना त के भन्नु, चाउमिन खाएर निस्केको हो। अब यहाँबाट म नन स्टप जान्छु, नन स्टप। यो बाटो अब बिस्तारो हाँक्नुपर्ने हुन्छ साथी हो। अब के अरे पहिलाको जस्तो छैन, टायर चेन्ज गरे पनि अब बिस्तारो जानुपर्ने हुन्छ। त्यो अघिको एक्सिडेन्ट देखेबाट त मलाई त चातोपुत्रो गएको छ भने घरमा सबैजना साइको खाइसक्यो, कति छिटो त सिन्धुली पुगिस् भनेर। तर यो के अरे सोलोमा हिँड्दाखेरि चाहिँ छिटै पुगिँदो रहेछ है। डबल हिँड्दा चाहिँ हल्का कुदो पर्दो रहेछ नि त, प्रेसर पर्दो रहेछ। अब यहाँ मैले चाउमिन त खाएँ, अब यहाँनिर उल्टी आयो भने चाहिँ छैन। यस्तो घुमाउरो बाटो छ कि यहाँनिर अब चक्कर मात्र लाग्छ क्या है फेरि। अब तपाईँको सोलोमा हिँड्दाखेरि 4 गियरमा पनि आरामले तानिदिन्छ क्या। अब डबलमा गयो भने त यस्तो गाह्रो बनाउँछ थेत्तेरिका, तान्दै तान्दैन भने। अघि एकजना लेडीलाई मैले के अरे तपाईँको लिफ्ट दिएको थिएँ होइन, आमा त्यो लेडी यस्तो हतारमा थियो कि के अरे अटोले शुद्ध अब लिफ्ट नदिएको भनेपछि अब विचार गर्नु नि अब कस्तो हतारमा थियो होला। मलाई के अरे त्यो काम सकेर छिटछिटो गरेर काठमाडौँ पनि जानुपर्ने छ, कामै सकिएको छैन यताउति भन्दै थिएँ। धुलीखेल 115 किलोमिटर ठिकै छ, अलि कति 2.5 घन्टा लाग्छ।
बाइक चाहिँ। मान्छेहरू फेरि अटोलाई त्यो के अरे काठमाडौँमा बस्ने मान्छेहरू चाहिँ अटोलाई टुकटुक भनिदिने रहेछ। खास गरी म अटो है केटा हो, यसलाई अटो भन्छ, इन्डियामा जस्तो हुन्छ नि हो त्यस्तै हो अटो। बाटो हेर्न सक्नुहुन्छ है साथीहरू, यस्तो घुमाउरो बाटो छ यार। आमा मलाई त त्यो राति नसुतेर पनि होला होइन, यस्तो रिङ्गाटा लागिरहेछ कि है।
ल है साथी हो, म नेपाल थोक पुग्न आँटेँ, 2 किलोमिटर मात्र बाँकी छ होइन, हेर्न सक्नुहुन्छ। आज मेरो बेहाल भएको छ, यो दुखेर म मर्न आँटिसकेको छ। अब यहाँबाट म फेरि अब नन स्टप जान्छु। अब आया घरमा सबैजना साइको खाइसक्यो, म कति छिटो आइपुगेँ भनेर बिस्तारै जा भन्दै हुनुहुन्छ। अब बाटो यस्तै छ, हेर्न सक्नुहुन्छ। यी आम्मा बाढी आएको हेर, पानी परेर ठ्याइट तेरिका। सिनेरी चाहिँ जे होस् बब्बाल छ है। आया मेरो क्यामेरामा त्यस्तो खासै नदेखिरह होला, तर हेर्नु है बाढी आएको, आम्मा यस्तो खतरा आइरहेछ। मेरो बाइक चाहिँ त्यहाँनिर छ। अब चाहिँ म यहाँबाट नन स्टप हिँड्छु फेरि। आम्मा के हो त्यो दाइ त मस्त पाराले हैट गाह्रो छ हौ, गाह्रो छ, काम गर्न पनि गाह्रो छ, भिडियो बनाउन पनि गाह्रो छ। फेरि के अरे घर पुगेर अनि भिडियो एडिट गर्नुपर्ने छ। आम्मा यस्तो ल्याङ छ। अब हेरौँ के के हुन्छ। अब के अरे काठमाडौँ पुगिसकेपछि अब कहाँ कहाँ घुम्न गइन्छ होइन, लास्टसम्म हेर्दै गर्नु, तपाईँहरूले सबै कुरा थाहा पाउनुहुन्छ है त। सपोर्ट चाहिँ गर्नु पर्यो है साथीहरू, यत्रो मेहनत गरिरहेको छु होइन, मेहनत गरे अनुसार चाहिँ तपाईँहरूले सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ। अब म फेरि यहाँबाट निस्किन्छु। गाडीहरू मस्त गइरहेछ, बाढी बाढी आयो।
अलराइट साथी हो, हामी चाहिँ अब हल्का 5 मिनट रेस्ट गरेर फेरि निस्किसकेको छौँ होइन। यता तपाईँहरू सिनेरी हेर्न सक्नुहुन्छ, बब्बाल छ। अब म यहाँबाट फेरि नन स्टप जान्छु, नेपाल थोक पुगिसकेँ होइन। बाटो चाहिँ अब कति छ, मलाई त के अरे तराई एरियाको गर्मी मात्र खतरा होला भनेको त आमा यहाँको गर्मी त हेलमेट लाउँदा त बेहाल बनाउँदो रहेछ नि त, भाइजर सुद्धा लाउँदा त आमा। ल मम्मी हेर्नु है, स्पिड हेर्नु, यतिकै स्पिडमा आइरह म, तर म नन स्टप गइरह क्या, त्यसैले गर्दा हो हल्का म छिटो पुगेको। हेर्नु है स्पिड, यति नै हो स्पिड। सिन्धुलीको बाटो सकिसक्यो अब चाहिँ। अब खै 1 घन्टा म पुग्छु होला सायद काठमाडौँतिर, हुनसक्छ नहुन पनि सक्छ म, किनभने अब परै थाकिसकेको छु क्या, नन स्टप बाइक हाँक्दा हाँक्दा, अनि त्यहीँ माथि धुलो पनि छ, यो भाइजर उठाएर बोल्नुपर्ने हुन्छ क्या। यो अघिको साथीहरू है, अघिको साथीहरू पछाडि थिए, अहिले भर्खरै भेट भयो है। बाटो चाहिँ हेर्न सक्नुहुन्छ है, खत्तम छ अब चाहिँ बाटो हो। अब यहाँबाट बिस्तारो हिँड्नुपर्ने हुन्छ, केही हतार नगयो गरिकन। हिँड्नुभन्दा अगाडि चेन ओइल चाहिँ हाल्नु पर्थ्यो जस्तो लाग्यो मलाई चाहिँ। अघि त्यो के अरे मेरो बाइकको त्यो यो यस्तो हुँदैन रेड कलरको, यो त्यहाँनिर पछाडिको चेनमा अड्केको रहेछ क्या, अनि त्यो हुन्छ नि चेन मोबिल पुरै यो त सुकाइदिएछ क्या, अनि पुरै ख्याट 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 म त के झरेछ, स्ट्यान्ड झरेछ कि क्या हो, डबल स्ट्यान्ड जस्तो लाग्दै थियो, तर होइन रहेछ, पुरै चेन सुक्खा भएर आमा मलाई त के अरे चेन स्पोकेटै जान्छ जस्तो लाग्दै थियो। भन्नाले ठाउँमा मैले ग्यारेज भेटाइहालेँ।
गएर चेन लक पनि एकचोटि बनाउनु पर्ने छ। त्यो चेन लक हल्का बिग्रेको छ जस्तो लाग्यो, किनभने पुरै ख्याट ख्याट आवाज आइरहेको छ अहिले पनि। बाटो त खतम छ हौ है। आमा, अब त बर्खाको महिना हो, पहिरो पनि जाने बेला भइसक्यो। अघिको त्यो के अरे थोरै भिडियो हेर्नुभयो होला, त्यो बाढी गएको, आमामा खत्रै पाराले बाढी गइरहेको रहेछ यार। झन् यो चाहिँ अहिले के अरे सानो खालको बाढी रहेछ क्या, नभए त बिहालै बनाउँछ नि त। त्यो ठुलो बाढी आयो भने त यो बाटो पुरै उतो छेकिदिन्छ, बाइकमा आउन गाह्रो, अर्कै बाटो छिर्नु पर्थ्यो होला सायद, के अरे हाइएस्टहरू जुन बाटो छिर्थ्यो त्यही बाटो छिर्नु पर्थ्यो होला। म पनि आमा त्यो मैले बिचबिचमा तपाईँहरूलाई नि के अरे हल्का फुटेज देखाइनँ क्या, नभए बिचबिचमा त आमा हिलो के अरे बाटो पनि सानो अनि त्यहीमाथि बसहरूले पेलेको क्या, आमा खै तेरिका चाकको चाहिँ बेहाल भइसकेको छ। मलाई चाहिँ कुन बेला पुगौँ जस्तो भइरहेको छ क्या। अहिले चाहिँ ठ्याक्कै हामी के अरे 12:30 भइसकेको छ। आँखामा मेन भनेको नि यस्तो निन्द्रा लागिरहेछ कि बाफ्रे पुरै छोडिदिने क्या। ओहो, यहाँ पनि मन्दिरै रहेछ, के को मन्दिर हो, जेसुकै भए पनि होइन। ढोक गरेँ है, अब हल्का बाटो खतम थियो, हात उठाउन पाइनँ। आमा बाटो त हेर्नु है साथीहरू, बाटो पहिरोले यस्तो बनाएको छ ल हेर्नु है। आमा अघि त्यहाँनिर फेरि म त्यत्रो बेर बसेँ, 5 मिनट जति बसेँ होला, तर त्यो बेला पिसाब आएको थिएन। अब बाइकमा बसिसकेपछि पिसाब आउँदो रहेछ है तेरिका। अहिले मलाई ओर्लिन मन नलागेको बेला कस्तो मुला यिनीहरू त्यहाँनिर बाटो हुँदा हुँदै पनि यता जानी जानी यिनीहरू यता छेकिन्छ कि क्या हो। अघि पनि त्यस्तै गरिदिएर पुरै पिच रोड छ होइन, बाटो ठुलो छ, यता ल्याएर छेकिदिरहेका मा कसम। मलाई त एकछिन त झनक गरेको त अब के गर्नु। मम्मीले भनेअनुसार कसैलाई पनि सराप्ने होइन है, त्यहाँनिर भगवान्ले सुनिरहेको हुन्छ भन्नु हुँदै थियो। अब म कसैलाई पनि सराप्दिनँ है। तेरिका आँखामा चाहिँ धुलो छिरेर सत्यानाश भएको छ। तपाईँहरूलाई मैले बोलेको आवाज पनि सुनाउनु पर्नेछ, त्यहीमाथि यो धुलो पनि खानुपर्नेछ, यस्तो पनि हुन्छ। आमा एउटा माइक नकिनिकन चाहिँ भएन। अब गोप्रो आयो भने एउटा माइक किन्छु कि भन्ने आशामा बसिरहेको छु। मलाई त कस्तो हुन्छ नि त्यो नन स्टप हिँडेर होला, चक्कर लागेर भमिट आउला जस्तो भएर धन्नले खाना खाइनँ, धन्नले त्यो के अरे चाउमिन खाएर हिँडेको थिएँ। आमा बाटो हेर्नु है साथी है, बाटो छ है। हेलो, के हो यस्तो पारा जोसिँदै आउँछ नि त हौ, के 220 हो भन्दैमा अब त्यस्तरी छिटो त हिँड्नु भएन नि हौ। उसै त थाकेको ज्यान झन् यस्तो अफरोड आउँदा त बेहालै हुने क्या। म त्यसैले के अरे कहिलेकाहीँ त यसो सोध्छु केटिएमको के अरे एडभेन्चर बाइक लिउँ कि क्या हो जस्तो लाग्छ, केही फिल त हुँदैन कमसेकम। त्यहाँमाथि क्रुज कन्ट्रोल पनि हुन्छ अहिलेको के अरे तपाईँको नयाँ मोडल आएको एडभेन्चर बाइकमा नि तपाईँको क्रुज कन्ट्रोल पनि छ क्या, फेरि आरामले स्पिड सेट गर्दै हिँडो। 1 2 3 4 5 कुट्न लाग्यो मेरो बाइक भने जस्तै पो भयो नि त यार यो त। अब चाहिँ राम्रो बाटो आइदियो भने चाहिँ खुसी हुन्छ। अघि एकछिन त पानी पर्ला जस्तो भइरहेको थियो, अहिले फेरि के अरे घाम उदो लाग्न सुरु भइसक्यो यार। है तेरिका अघि त पानीमा भिज्दै भिज्दै आउँदा त्यो पनि नन स्टप आइएको थियो। ए बाले फरर भनेर अब त्यस्तै बाले फरर भन्दाखेरि धन्नले चिसोले भेटिसकेको थियो। त्यहाँको आन्टीले पनि भाइ चिसो खा भन्दाखेरि नाइ आन्टी के अरे तपाईँको त्यो पानीमा भिज्दाखेरि होला यस्तो चिसोले भेटिरहेछ भनेर कुरा टार्नु पऱ्यो। ठ्याक्क मलाई खासैमा केही खानै मन छैन क्या, यस्तो चक्कर लागिरहेको छ, त्यही माथि आँखामा निन्द्रा खत्रै निन्द्रा छ क्या है। ओ म के हो यो त यस्तो, यता हेर्नु है साथीहरू, बस welcome to Roshi के लेखेको थियो पढ्नै भएन। यसो त्यो गेट हेर्दा त चाइनाले बनाएको हो कि के हो जस्तो लाग्यो क्या यार। चाइनाको आजभोलि धेरै सामग्रीहरू युज भइरहेछ। पोहोर पालो आउँदा त यस्तो थिएन यार, तर बाटो बिग्रिसकेको छ है। हल्का उठेर चलाइदिनु पऱ्यो है साथी हो, बाटो हल्का खतम है। त्यहाँ माथि बस्दा बस्दा झ्याउ भएको बाटो यस्तै खतम है। म त पागल हुन आँटिसकेँ, यत्रो लङ बाटो एक्लै आएको झनै त्यही माथि अफरोड। मम्मी हुनुहुन्थ्यो भने झनै रमाइलो हुन्थ्यो। आम्मा मम्मी हुनुहुन्न, एक्लै हिँड्नु पर्दा त पागलै। ब्रेकमा के अरे माटो परे जस्तो छ, ची गर्दै कराउँदै बसिरहेको छ। हेर्न सक्नुहुन्छ है, आनन्द छ। पछाडि ढल्किने त ठाउँ छ, तर के गर्नु झऱ्यो। अलराइट साथी हो, के अरे म चाहिँ धुलिखेल कटिसकेँ होइन। म चाहिँ अहिले बनेपा आइसकेँ। अहिलेको चाहिँ ठ्याक्कै 2:09 बाँकी छ। थाक्यो यार लास्टमा। ल साथी हो, फाइनली म काठमाडौँ एन्ट्री भयो भन्दा हुन्छ होइन। बनेपा पुगिसकेको छु म। पहिलाको भन्दा धेरै चेन्ज भइसकेको छ। अलराइट साथी हो, म चाहिँ के अरे बनेपा आइसकेको छु होइन। धुलिखेल क्रस गरेँ भनौँ न, धुलिखेल क्रस गरेँ। अब बाफ्रे पहिलाको भन्दा धेरै इम्प्रुभ भइसकेको रहेछ त हो बाटो त यहाँको। आमा यस्तो थाकिरहेको छु कि अहिले चाहिँ हाम्रो के अरे दिउँसोको 2 बज्न आँटेको छ, लगभग 8 मिनट बाँकी छ 2 बज्न, 7-8 मिनट जति। तारिफ त गर्नै हुँदैन, बाटोको त तारिफ गर्नै हुँदैन क्या साथी। एकछिनमा राम्रो आइदिन्छ, एकछिनमा के आइदिन्छ आइदिन्छ, यस्तो छ है। धुलो फेरि यस्तो पत्तर छ। अब म कमसेकम 20-25 मिनटमा अब म बानेश्वर इन्ट्री हुन सक्छु होला। अब यस्तै जाम हुने भने त गाह्रै छ।
आम्मामा।
मेरो आज फेरि त्यो हिलोले गर्दा हुन्छ नि पछाडिको टायर चिप्लेको चिप्लै छ क्या। है तेरिका बाटो त त्यहाँको अगाडिको हेर्नुभयो होला क्या बबालको बाटो थियो होइन। फेरि एकछिन त के आएको यार यस्तो बाटो। यो त मलाई के अरे म र मनिष बिर्तामोड जाँदाखेरिको पो याद आएछ हौ यार तेरिका। 2 मिनटमा राम्रो बाटो आउने, फेरि 2 मिनटमा नराम्रो बाटो आउने। त्यहाँनिर अघि फुच्चा फुच्चीहरूले लिफ्ट त माग्दै थियो, तर मेरो ब्यागमा अब के अरे त्यो जुत्ता छ क्या। आमा आमा ओहो बाफ्रे है, मेरो ब्यागमा जुत्ता छ। अब जुत्ता मात्र होइन अरू के के छ फुट्ने डर भयो क्या मेन कुरो भनेको। के गरौँ भाइजर लाम, मेरो आवाज यहाँनिर के अरे भिडियोमा केही रेकर्ड हुँदैन। अब भाइजर नलाम, आँखामा धुलो छिरेर बिहाल। ल हेर्न सक्नुहुन्छ साथी हो, यो भनेको चाहिँ बनेपा हो। बनेपा आउन बाँकी नै छ कि के हो यत्रो। म त ठाउँै बिर्सिसकेँ जस्तो लाग्यो। धुलो फैलिसक्यो यार सबैजनाले। अब चाहिँ के अरे त्यो एरियामा छिर्न सक्नुहुन्छ जुन एरियामा म जानुपर्ने हो, किनभने यहाँनिर धुलोले चाहिँ लास्टै दिमाग हराम गर्दो रहेछ। मैले आँखा खोल्न पनि सकेको छैन धुलो छिरेर। अब त तपाईँको के अरे भक्तपुर सुरु भइसकेपछि त्यहाँबाट स्पिड लिमिट भइहाल्छ, 50को भन्दा बेसी हाँक्न मिल्दैन। आमा काठमाडौँमा टुकटुक देखेँ त मैले, काठमाडौँमा पनि टुकटुक चाहिँ आयो भने सकियो त्यसै गरी पठाउहरू सबै बन्द हुन्छ त्यसरी पठाउ ड्राइभरहरू चाहिँ। अब म यहाँनिर के अरे बेसी बोल्न सक्दिनँ होइन, किनभने धुलो डह्रो फैलिसक्यो गाडीहरूले। अब यहाँबाट चाहिँ सिधै म आफ्नो उयसमा हेर्छु। आमा बाटो त है, यो भाइजर लाउनै पर्छ यार, मर्छु म। ल साथी हो, म त के अरे एक वर्षपछि काठमाडौँ आएको, यो त के के बन्दैछ हौ यस्तो त बास। लो त्यो कहिले त्यहाँ आयो ले होइन, म त सागामै छु नि होइन, म त सागामै छु कि क्या हो कि छैन, हो हेर्दा त सागा नै हो त यो। महाकसम ओइ This is the power of the common man. Saga नै हो यो। बस के के बनिसकेको छ हौ।
अलराइट साथी हो, म चाहिँ अहिले यता घर आइसकेको छ। आउन त हिजै आइसकेको, तर के अरे इन्डिङ चाहिँ आज गर्दैछु कि हिजो मैले इन्डिङ किन नगरेँ भने धुस्नु बेहाल भइसकेको थियो, यस्तो यस्तो दुखेर होइन। यो फोन पनि यसरी समात्न सकेको थिइनँ क्या मैले। अनि अब चाहिँ होस्, ओभरै निन्द्रा पनि लागिरहेको थियो, आएर सुतिदिएँ। बाटो अब यस्तो खतम थियो, खतम थियो आमा, त्यो हुन्छ नि ठाडो उकालो यस्तो ढुङ्गै ढुङ्गा, आमा बेहाल भइरहेको थियो। बल्ल बल्ल मरि तरी भए पनि आइपुग्यो। बिहान 6 बजे निस्केको मान्छे 2 बजे ठ्याक्कै आइपुग्यो। अहिले पेट टाइट भइरहेछ खानासाना खाएर। अब म यो भिडियो एडिट गरिसक्छु, त्यस पछाडि साथी भएको है भ्लग गरेको देख्दा देख्दै भागिहाल्छ क्या फेरि, के भन्नु अब। ल साथी हो, तपाईँहरूलाई भिडियो मन परेमा अब यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।